पूर्वको प्रमुख पर्यटकीय गन्तव्य बेतना सिमसार क्षेत्रमा पानीको फोहोरा सहितको फाउन्टेन पार्क शिलान्यास भएको छ। विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी, बेतना सिमसारको समितिका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिमा वैदिक विधि अनुसार पूजाआजा गरी कोशी प्रदेशका सांसद ज्ञानेन्द्र सुवेदीले सोमबार पार्क शिलान्यास गरेका छन्।
दैवबलं तदेव लक्ष्मीपदे ते गृहं स्मरामि।
प्रदेश सांसद ज्ञानेन्द्र सुवेदीको पहलमा सांसद विकास कोष र पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट विनियोजित 20 लाख रुपियाँको बजेटबाट पार्कको शिलान्यास गरिएको हो। मोरङकै सुन्दर हरैचा स्थित उदय निर्माण कम्पनीले 17,24,000 लागतमा फाउन्टेन पार्क निर्माणको ठेक्का पाएको छ। फागुन 15 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको फाउन्टेन 15 स्क्वायर फुट क्षेत्रफलमा निर्माण हुनेछ। गोलाकार फाउन्टेन तल्लो भागमा फराकिलो हुनेछ भने माथिल्लो भागमा साँघुरो हुनेछ। फाउन्टेनको बाहिरी भागमा टाइल लगाइनेछ। 3 तहमा रहने फाउन्टेनमा तीनवटै तहबाट पानीका फोहोराहरू आकाशिनेछन्। लाइटिङ प्रविधि जडान गरिने भएकोले खास गरी रातको समयमा राजमार्गबाट समेत रङ्गीचङ्गी पानीका फोहोराहरू देख्न सकिने बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष शम्भु भट्टराईले बताए।
स्ट्रक्चर चाहिँ कति भन्छ भन्नुहुन्छ भने 15, यसको चाहिँ गोलाकारमा 15 15 हुन्छ। बिच बिन्दुबाट चारैतिर चाहिँ 15 15 फिटको हुन्छ भने त्यसलाई चाहिँ टाइलहरूले सजाइएको हुन्छ। त्यसो भित्र पानीको चाहिँ बिचमा एउटा पोइन्ट, त्यसपछि चारवटा पोइन्ट र अरू छवटा पोइन्ट गरेर जम्मा त्यसको 3 लेयर 1 2 3 हुन्छ। र त्यसमा चाहिँ कलरसहितको दिउँसो त यति राम्रो प्रकाशले नहोला, तर बेलुका साम्यकालीन अवस्थामा अथवा साँझ पख चाहिँ यसको रोनक चाहिँ बढ्छ र साँझमा पनि स्थानीय पर्यटकलाई यसले आकर्षण गर्छ कि भन्ने हाम्रो चाहिँ ध्येय छ।
भट्टराईका अनुसार फाउन्टेनको सबैभन्दा अग्लो केन्द्र भागमा एउटा फोहरा रहनेछ भने अर्को तहमा चारवटा फोहोराहरू रहनेछन्। सबैभन्दा तल्लो बाहिरी भागमा छवटा फोहोराहरू हुनेछन्। फाउन्टेनको तल्लो भागमा 500 लिटरको ट्याङ्की रहनेछ। फाउन्टेन पार्क निर्माणले बेतना सिमसारको सौन्दर्य बढ्ने र स्थानीय पर्यटकहरूका लागि विशेष आकर्षणको केन्द्र बन्ने अपेक्षा गरिएको छ।